नमस्ते पोखराको प्रस्तुति।
अब त्यसपछि नवौं अध्यायतिर युधिष्ठिरहरू भीष्म नेर जान्छन् अथवा श्रीकृष्णको स्तुति गर्दै भीष्मले प्राणत्याग गर्दछन् भन्ने कथा छ। नवौं अध्यायमा सूतजी भन्नुहुन्छ, यस प्रकारसँग प्रजाद्रोहले भयभीत भइरहेका राजा युधिष्ठिर सम्पूर्ण धर्मको ज्ञान प्राप्त गर्ने इच्छाले कुरुक्षेत्रतिर लाग्नुभयो, जहाँ कि देवव्रत सरशय्यामा सुतिराख्नु भएको थियो। त्यसै बेला सबै भाइहरू राम्रा राम्रा घोडा जोतिएका अथवा सुनले मोरिएका रथमा सवार भई दाजु युधिष्ठिरको पछि लाग्नुभयो। व्यास, धौम्य आदि गरिएका ब्राह्मणहरू पनि उनीहरूका साथमा थिए। हे शौनकजी, अर्जुनसँग श्रीकृष्ण पनि एउटा रथमा चढेर सँग लाग्नुभयो। सबै भाइको बीचमा राजा युधिष्ठिरको यक्ष मण्डलीमा कुबेरको जस्तै शोभा भइरहेको थियो। स्वर्गबाट झरेका देवता चाहिँ भीष्म पितामहलाई पृथ्वीमा पडिरहेको देख्दा आफ्ना अनुचर अथवा कृष्ण भगवानको साथमा पाण्डवहरूले उनलाई प्रणाम गरे। हे साधु श्रेष्ठ शौनकजी, त्यसै बेला भरत श्रेष्ठ भीष्म पितामहलाई हेर्न भनी त्यहाँ सबै ब्रह्मर्षि, देवर्षि अथवा राजर्षिहरू आइरहेका थिए। पर्वतमुनि नारदजी, महर्षि धौम्य, भगवान व्यास, बृहदश्च भारद्वाज शिष्यहरूको साथमा परशुरामजी, वशिष्ठ, इन्द्र, प्रमद, तीर्थ, गृत्समद, असित, कक्षीवान, गौतम, अत्रि, विश्वामित्र, सुदर्शन तथा अरू पनि सुखदेव आदि शुद्ध हृदय भएका महात्माहरू एवं शिष्यहरूको साथमा कश्यप, अङ्गिरा इत्यादि मुनिहरू त्यहाँ आउनुभयो। यी सबै महाभाग ऋषिहरूलाई आएको देख्दा देशकालको विभाग जान्ने, धर्मको मर्म बुझ्ने वसुश्रेष्ठ भीष्म पितामहले उनीहरूको यथायोग्य सत्कार गर्नुभयो। श्रीकृष्णको प्रभाव बुझेका भीष्म पितामहले आफ्नो अन्तःकरणमा रहनु भएको लीलाले मनुष्यको रूप धारण गर्नुभएको त्यहाँ बसिरहनुभएका जगदीश्वर कृष्ण भगवानको पूजा गर्नुभयो। बडो विनय अथवा प्रेमसँग आफूनेर बसेका पाण्डु पुत्रहरूलाई भीष्म पितामहले आँखाभरि प्रेमको आँसु झारेर ब्राह्मण धर्म अथवा भगवान अच्युतको आश्रममा रहने धर्मका छोरा तिमीहरूले जीवनमा यतिको दुःख पाउनु त बडो कष्ट हो, अन्यायको कुरो हो। महारथी पाण्डुको मृत्युको समयमा तिमीहरू सबै बालकै हुनाले पुत्रवती बुहारी कुन्तीले पनि तिमीहरूको निम्ति बारम्बार अनेक कष्ट भोगेकी छन्। जसरी बादल वायुको वशमा रहन्छ, त्यसैगरी लोकपाल सहितको यो सारा संसार कालरूप भगवानको अधीनमा छ। तिमीहरूको जीवनमा यस्ता अप्रिय घटना हुनु पनि मेरो विचारमा त भगवानकै लीला हो। नत्र त जहाँ साक्षात् धर्मका छोरा युधिष्ठिर राजा छन्, जहाँ गदाधारी भीमसेन अथवा अस्त्रविद्याका निपुण अर्जुन उनका सहायक छन्, जहाँ गाण्डीव धनु छ अथवा जहाँ श्रीकृष्ण मित्र हुनुहुन्छ, त्यहाँ त कुनै तरहले विपत्तिको सम्भावना नहुनु पर्ने हो। हे राजन, यी कालरूप श्रीकृष्णले कुन बेला के गर्न खोजेको हो, सो कुरा कसैले चाल पाउन सक्दैन। बडा बडा ज्ञानीहरू समेत यो कुरा जान्ने इच्छा गर्दा गर्दै मोहित हुन्छन्। तसर्थ हे युधिष्ठिर, संसारमा सुख दुःख आदि गरिएका सबै घटना ईश्वरको इच्छाको अधीनमा छन् भन्ने सम्झेर ईश्वर इच्छाको अनुसरण गर्दै यी अनाथ प्रजाको पालन गर, किनकि अब त तिमी नै यी प्रजाको स्वामी अथवा यिनको पालन गर्नमै समर्थ छौ। यी श्री कृष्ण भगवान सबैका अधिकारण अथवा साक्षात् परम पुरुष नारायण नै हुनुहुन्छ। आफ्नो मायाले दुनियाँलाई मोहित पारेर अथवा यिनले यदुवंशहरूमा गूढ भावले लीला गरिरहनु भएको छ। हे युधिष्ठिर, यिनको अत्यन्त गूढ एवं रहस्यमय प्रभावलाई भगवान शङ्कर, देवर्षि नारद अथवा स्वयं भगवान कपिलले बुझेका छन्। जसलाई तिमीले आफ्नो मामा छोरा प्रिय सर्वश्रेष्ठ सुधीर सम्झेका छौ अथवा जसलाई तिमीले प्रेमले गर्दा आफ्नी मन्त्री, दूत अथवा सारथीसम्म पनि बनाउन भ्यायौ र सङ्कोच पनि गरेनौ, उनी नै स्वयं परमात्मा हुन्। यो काम मेरो योग्य छ वा छैन? यस प्रकारको विषम बुद्धि त मानिसमा मात्र हुन्छ, तर सर्वात्मा समदर्शी, अद्वितीय, अहंकार रहित अथवा निष्पाप यी परमात्मामा योग्य योग्य कार्यले गर्दा हुने कुनै प्रकारको विषम बुद्धि कहिले पनि हुँदैन। हे युधिष्ठिर, यस प्रकारसँग सर्वत्र समभए तापनि आफ्नो प्रेमी भक्तमाथि यिनको कतिको कृपा रहेछ हेर न। यसैले गर्दा अहिले मैले प्राणत्याग गर्न लागेको बेलामा हे भगवानले श्रीकृष्णले मलाई साक्षात् दर्शन दिएका छन्। भगवत परायण योगी पुरुष भक्तिभावले यिनमा मन एवं वाणीले यिनको नामको कीर्तन गर्दै शरीरको त्याग गर्दछन् अथवा कामना तथा कर्मबन्धनबाट छुटकारा पाउँछन् अर्थात् मुक्त हुन्छन्। आफ्नो प्रसन्न हाँसो अथवा रक्त कमल समानको वरुण नेत्रले सुशोभित भएको मुख भएका यिनै देवदेव भगवान मैले यस शरीरको त्याग नगरेसम्म चतुर्भुज रूपले मेरो ध्यान मार्गमा अडिरहुन्। सुतजी भन्नुहुन्छ, युधिष्ठिरजीले उनको यो कुरा सुनेपछि सरसैयामा सुतिरहेका भीष्म पितामह सहित ऋषिहरूको सामुन्नेमा नाना प्रकारका धर्मको सम्बन्धमा अनेक प्रश्न सोध्नुभयो। त्यसपछि हे मुने, तत्त्व जानेका भीष्म पितामहले वर्ण तथा आश्रम अनुसारको मानिसको स्वाभाविक धर्म, वैराग्य तथा रागले गर्दामा भिन्न भिन्न रूपले बताइएका निर्वृत्त र प्रवृत्ति रूप द्विविध धर्म, दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म सबैको बेग्ला बेग्लै संक्षेप तथा विस्तार रूपले वर्णन गरे। यसको साथसाथै धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा पुरुषार्थको र यिनलाई प्राप्त गर्ने साधनहरूका समेत अनेक उपाख्यान तथा इतिहास सुनाएर बेग्ला बेग्लै गरी संक्षेप तथा विस्तारपूर्वकले वर्णन गरे। यस प्रकारसँग धर्मको चर्चा गर्दा गर्दैमा इच्छा मरण भएका भगवत परायण योगी जनले चाह गर्ने उत्तरायणको समय उपस्थित भइहाल्यो र यस समयमा युद्धमा हजारौं रथीहरूको रक्षा गर्ने भीष्म पितामहले मौन धारण गरी आफ्ना अगाडि उभिरहनु भएको पीत वस्त्रले शोभायमान भइरहनु भएको चतुर्भुज रूप आदि पुरुष श्रीकृष्ण भगवानमा एकटकसँग आँखा लगाएर सबैतिरबाट हटाइएको मन थिर गरिदिनु भयो र भगवान्तिरको विशुद्ध धारणले गर्दा अशुभ नष्ट भएका उहाँको दर्शन मात्रले तुरुन्तै हतियारको चोटको पीडा शान्त भएका यस्ता भीष्म पितामहले शरीर त्याग गर्ने बेलामा आफ्ना जम्मै इन्द्रियहरूको वृत्ति तथा विलासलाई रोकिदिनु भयो, अर्थात् इन्द्रियहरूलाई विषयदेखि निर्वृत्त गरेर बडो प्रेमसँग जनार्दन भगवानको स्तुति गर्न लाग्नुभयो। भीष्म पितामह भन्नुहुन्छ, जीवनको यस अन्तिम बेलामा नाना प्रकारका साधनहरूको अनुष्ठान गर्नाले कामना रहित भइरहेको मेरो बुद्धि यदुवंश शिरोमणि सर्वव्यापक कृष्ण भगवानमा समर्पण गर्दछु। उहाँ सदा सर्वदा आफ्नो आनन्दमय स्वरूपमा स्थित रहनु भए तापनि कहिलेकाहीँ लीला गर्ने इच्छाले मायालाई स्वीकार गर्नुहुन्छ, जुन मायाद्वारा यो सृष्टि परम्परा अर्थात् संसार चल्दछ। तिनै लोकमा सबभन्दा राम्रा तमालको रुखको जस्तो श्यामवर्ण भएका, प्रातःकालीन सूर्यको किरण जस्तो सुनौलो रङको पीताम्बर धारण गरेका अथवा जसको मुख कमलमा घुँघरिएका अलगहरू लड्किरहेका छन्, यस्तो सुन्दर रूप धारण गर्ने अर्जुनका सखा श्रीकृष्णमा मेरो हेतुरहित अथवा निष्काम प्रीति होस्। जसको मुखमा युद्धमा घोडाहरूको खुरको धुलोले खैरो भइरहेको अथवा यताउति छरिएका अलकैले तथा पसिनाको थोपाले शोभायमान भइरहेको थियो अथवा जसको छाला मेरा तिखा तिखा बाणद्वारा घोचिन लागेको थियो, यस्ता सुन्दर कवच धारण गर्ने श्रीकृष्णमा मेरो मन रमण गरोस्। आफ्ना सखाको वचन सुन्दा उतिखेर नै पाण्डव र कौरवको सेनाको बीचमा आफ्नो रथ ल्याएर त्यहाँ खडा भइकन आफ्नो काल दृष्टिले कौरवपट्टिका सैनिकहरूको आयु क्षीण गराउने यस्ता अर्जुनका सखा श्रीकृष्ण भगवानमा मेरो परम प्रीति रहोस्। परै उभिरहेको कौरव सेनाको अग्रभागमा मलाई तथा द्रोणादिलाई देख्दा दोष अथवा पाप सम्झेर आफ्ना बन्धुवर्गको वध गर्न विमुख भएका अर्जुनलाई जसले गीताको रूपमा आत्मविद्याको उपदेश गरी म नै यिनीहरूलाई मार्नेवाला हुँ भन्ने उनको अज्ञानलाई नाश गरिदिनु भएको थियो, उनी परमपुरुष श्रीकृष्णको चरणमा मेरो भक्ति अडिरहोस्। म युद्धमा शस्त्र ग्रहण गर्ने छैन भन्ने आफ्नो प्रतिज्ञालाई त्यागेर म भोलि श्रीकृष्णलाई शस्त्र ग्रहण गराएर छाड्नेछु भन्ने मेरो प्रतिज्ञालाई पुरा गर्नका निम्ति अर्जुनको रथमा बसिरहनु भएको जुन कृष्ण भगवानले हत्तपत्त रथबाट ओर्ली रथको पाङ्रा लिएर हात्तीलाई मार्न सिंह दौरे गरी मतिर यस्तो बेगले धावा गर्नुभएको थियो कि पृथ्वी समेत थरथर काम्न लागेको थियो र उहाँको काँधको पछ्यौरा समेत खसेको थियो। यस्ता मुकुन्द भगवान मेरो आधार भइबक्सियोस्। म आततायीहरूका तिखा तिखा बाणको प्रहारले जसको कवच छियाछिया भइकन सारा शरीर रगतले मुछिन गएको थियो अथवा मलाई मार्नको निम्ति अर्जुनले रोक्दा रोक्दै पनि जो बल जफ्तीसँगै मतिर दगुर्दै आउनु भएको थियो, उनै भक्तवत्सल मुकुन्द भगवान मेरो आधार भइबक्सियोस्। एउटा हातमा चाबुक र अर्कोमा घोडाको रास लिनु भएको र यो सारथी रूप बडो शोभायमान थियो, जुन रूपको दर्शन पाउनाले युद्धमा प्राण त्याग गर्ने वीरहरूले सारूप्य मोक्ष पाएथे, उनै अर्जुनको रथको रक्षा गर्ने श्रीकृष्ण भगवानमा मेरो प्राण त्याग गर्न लागेको मेरो प्रीति रहोस्। भगवानको सुन्दर चाल रासादि लीलाहरूको विलास मनोहर हास्य अथवा स्नेहपूर्वकको कृपा कटाक्षद्वारा अत्यन्त सम्मानित भएका गोपिनीहरू उहाँ अन्तर्धान भएपछि प्रेमोन्मादले मतवाली भएर उहाँका गोवर्धन पर्वत धारण इत्यादि लीलाहरूको एकाग्र चित्तले अनुकरण गर्दै तन्मय भएथे, अर्थात् भगवानको स्वरूप प्राप्त गरेथे। यस्ता भगवानमा मेरो प्रीति होस्। राजा युधिष्ठिरले राजसूय यज्ञमा मुनिगण तथा ठुला ठुला राजाहरूले भरिएको सभामा जसको रूप तथा महिमाको सबै प्रशंसा गर्दथे अथवा जसको त्यस सभामा सबभन्दा पहिले पूजा भएथ्यो, उनै सम्पूर्ण जगतका आत्मा मेरो नजरको अगाडि प्रत्यक्ष विराजमान हुनुभएको छ। यो त मेरो अहोभाग्य हो। जस्तै सूर्य एउटै भए तापनि भिन्न भिन्न दृष्टिले हेर्दा बेग्ला बेग्लै जस्तो देखिन्छन्, त्यसै गरी अजन्मा प्रभु पनि आफूले रचेका अनेक शरीरधारीहरूको हृदयमा बेग्ला बेग्लै रूप भए जस्तो देखिनुहुन्छ। वास्तवमा उहाँ त एउटै अथवा सबैको हृदयमा विराजमान हुनुहुन्छ। उनै श्रीकृष्ण भगवानमा म भेदभ्रम रहित भइकन लिनुहुन्छु। सुतजी भन्नुहुन्छ। यस प्रकारसँग भीष्म पितामहले मनवाणी अथवा नेत्रादि इन्द्रियहरूको वृत्तिद्वारा आत्मस्वरूप श्रीकृष्ण भगवानमा आफूलाई लीन गरिदिनुभयो। प्राणवायुलाई आफूभित्रै विलीन गराएर उहाँ शान्त हुनुभयो। भीष्म पितामहलाई अनन्त ब्रह्ममा लीन भएको बुझेर सायंकालमा चराचुरुङ्गे शान्त भए झैँ त्यहाँ भएका सबैजना चुपचाप लागे। त्यसैबेला आकाश अथवा पृथ्वीमा देवता अथवा मानिसहरूले बजाएको नगराको आवाज सुनिन लाग्यो। साधु स्वभावका राजाहरूले उनको प्रशंसा गर्न लागे र आकाशबाट फुलको वर्षा हुन लाग्यो। हे भृगुवंशीय शौनकजी, उनको मृत शरीरको अन्त्येष्टिक्रिया गराएर राजा युधिष्ठिर केही बेरसम्म शोकग्रस्त हुनुभयो। त्यसबेला मुनिहरूले बडो आनन्दसँग कृष्ण भगवानका रहस्यमय नाम लिँदै उहाँको स्तुति गर्नुभयो र त्यसपछि कृष्ण भगवानलाई हृदयमा धारण गरी आफ्नो आफ्नो आश्रमतिर लाग्नुभयो। अनि श्रीकृष्णको साथमा महाराज युधिष्ठिर हस्तिनापुर फर्केर आउनुभयो र त्यहाँ काका धृतराष्ट्र तथा तपस्विनी गान्धारीलाई मिठा मिठा कुरा गरेर मनमा सान्त्वना दिनुभयो। यसपछि काका धृतराष्ट्रको आज्ञाले अथवा श्रीकृष्णको अनुमतिले राज्यको शासन गर्नमा समर्थ भएका राजा युधिष्ठिर धर्मपूर्वक आफ्नो पैतृक राज्यको शासन गर्न थाल्नुभयो भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्द नवौं अध्याय अब समाप्त हुन्छ र अब त्यसपछि हामीहरू अब दशौं अध्यायतिर लागौँ। भक्ति सुतौतौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथे ते नामानि मुहुर्वदन्ते।